पोखराको अर्मलामा 2070 साल मङ्सिरबाट भ्वाङ पर्न सुरु भए पनि केही समय रोकिएको थियो, तर यसपटक पुनः भ्वाङ पर्न सुरु भएपछि स्थानीय बासिन्दा त्रसित भएका छन्। कमेरे माटो रहेको अर्मलामा पानीका मूल भूमिगत भएपछि करिब 300 रोपनी जग्गामा भ्वाङ पर्दा त्यस क्षेत्रका बासिन्दामा त्रास फैलिनुका साथै विस्थापित बन्न बाध्य भएका छन्।
करिब करिब 300 रोपनी जमिनमा उत्पादन चाहिँ भएको छैन। स्थानीयहरूको चाहिँ वास्तवमा तनाव चाहिँ उहाँहरूलाई त्यस्तो चाहिँ भइहाल्ने भयो नै। अब चाहिँ जो भुनमा भुन गइरहेको छ, लेदो गइरहेको छ, कति बेला के हुने हो भन्ने त्यो अवस्था छ।
भ्वाङ परेको लामो समय भए पनि रोकथामका लागि प्रभावकारी काम हुन नसकेको स्थानीयको भनाइ छ।
70 मुसिरको पहिलो हप्ताबाट चाहिँ एउटा लेदो पानी चाहिँ निस्कियो, देखियो र सँगसँगै फेरि चाहिँ त्यो भङ्गालाहरू पर्न सुरु गरे। भङ्गाला पर्न सुरु गरिसकेपछि हाम्रो स्थानीय निकाय, वडा कार्यालय बाट चाहिँ र सम्बन्धित निकाय, जिल्ला विपद व्यवस्थापन पक्ष, जिल्ला विकास समितिको कार्यालय, विभिन्न तटतट निकायहरूमा हामीले गएर चाहिँ निवेदनहरू पुर्यायौँ।
घर छेउमा रहेका जमिनमा भ्वाङ परेपछि अत्यास लागेको स्थानीयको भनाइ छ।
पानीले गर्दा घर नजिकै भुनहरू गइरहेको छ। यो भुनहरू जाँदाखेरि राति पानी पर्दाखेरि पनि कता घरमा सुत्दाखेरि पनि कता केही हुन्छ कि भन्ने डरले गर्दा हामी माथि ढलानको कोठाहरूमा कोही भुइँमा बिस्तार लगाएर कोही खाटमा बिस्तार लगाएर सुतिरहेका छौँ।
अनि गहिरो गहिरो भुन पऱ्यो, कोही मान्छे पनि पऱ्यो बाबु। अनि धान पनि रोपेनौँ हामीले, अहिले अलिअलि रोपेको थियो, फेरि भुन पर्न सुरु भयो। तरास तरास राति सुत्दा पनि अब बिस्तारा यस्तो खाट हल्लिँदाखेरि पनि भुन पऱ्यो कि जस्तो लाग्छ। हामीले त तराई तराईमा बसिरहेको छौँ। अहिले 9 महिना बन्द भएको थियो, 9 महिनापछि बढी पर्दैछ अहिले।
अर्मला क्षेत्रमा परेका यस्ता भ्वाङबाट 200 घर प्रभावित बनेका छन्। वर्षासँगै बस्ती, खेत र बाटो धमाधम भाँसिन थालेपछि केही स्थानीय घर छोड्ने तयारीमा लागेका छन्। भ्वाङका कारण अर्मलामा 101 घर उच्च जोखिममा परेका छन्। प्रकोपको घटनापछि खानी तथा भूगर्भ विभागका भूगर्भविदहरूको टोलीले भूमिगत पानी व्यवस्थापनका लागि सुझाव दिएको थियो। भूगर्भविदहरूको अध्ययन टोलीले सो क्षेत्रलाई सन् 1998मै कमजोर भू बनावट भएको क्षेत्रका रूपमा घोषणा गरी ठूला भौतिक संरचना नबनाउन सुझाव समेत दिएको थियो।